भर्खरै मात्र यस आन्दोलनका कमान्डर दुर्गा प्रसाई घरबाट निस्किएका छन्। भक्तपुरबाट एउटा र्याली आउँदैछ, विभिन्न ठाउँबाट र्याली आएको छ। तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ। निर्धारित तिनकुनेको चौरमा त्यहाँ पनि भरिएर कतिपय युवाहरू यसरी सडकमा हुनुहुन्छ। निकै शान्ति सुरक्षा कायम गर्न हामी यही भिडियोबाट सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छौँ। तपाईँले पनि दृश्यमा देख्न सक्नुहुन्छ। यहाँको गन्तव्य तिनकुने मात्रै हो कि अगाडि हो अझ?
होइन, मेरो अब त्यहाँ पुगिसकेपछि होइन गन्तव्य तिनकुने पहिला पुगौँ, त्यो ब्यारिकेडले थाम्दैन।
हजुर, दरै हजुर हजुर, भनेपछि जनताले चाह्यो भने अगाडि बढ्न सकिन्छ तिनकुनेको।
होइन, ब्यारिकेडले के थाम्छ? खाने मुखलाई जुङ्गाले छेक्छ।
हजुर, एकदमै। हामी आजका आन्दोलनका कमान्डर दुर्गा प्रसाईको घरमा रहेका छौँ। दुर्गा प्रसाईको घर देख्न सक्नुहुन्छ। आन्दोलनका कमान्डर उहाँ अब निस्किने क्रममा हुनुहुन्छ। दर्शकवृन्द, उहाँको निवासबाट ठुलो सङ्ख्यामा यति बेला सहभागिता छ। उत्साहजनक एउटा र्याली निस्किने क्रममा छ।
म विश्वकुमार कार्की। हामी किन सङ्गठित हुनुहुन्छ भन्दा पनि पहिला हजुरहरूले एउटा प्रश्न बुझ्नुहोस्। जब आमालाई बलात्कार गरेको छ भनेदेखि छोराहरू चुप लाएर बस्छ भन्नुहोस्?
त्यो अवस्था छ अहिले देशमा, त्यो अवस्था हो।
आमालाई छ छ छ एकदमै हो।
हजुर,
किन भन्नु न? किनभने नेपाल राष्ट्र भनेको हाम्रो आमा हो। आमालाई बलात्कार गर्दाखेरि कुनै पनि छोरा चुप लाएर बस्दैन, चाहे त्यो भाषिक समृद्धता होस्, चाहे त्यो तपाईँको जातीय कुरा होस्।
ए सुन प्रचण्डे, यो भिड कुनै मासु भात र रक्सीमा बिकेर आएको होइन। यो भिड देशको जनताहरूले राजालाई पुनर्स्थापना गर्नको लागि जम्मा भएको हो। तेरो मासु र भातमा कुनै पनि बिकेको छैन। सुन गगने, ए सुन गगने, सुन गगने, यो तेरो मासु भातमा आएको भिड होइन। यो भिड नेपाली जनताहरू जसले राष्ट्र चाहन्छ, जसले सङ्घीयताको छैन, त्यसको विरुद्धमा आएको हो। अब जनता जागिसके, अब हामी गोली खान तयार छौँ।
प्रचण्डे चोर, प्रचण्डे चोर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नारायण खाली गर, खाली गर। हाम्रो राजा आउँदैछ भन्नु साथीभाइ, नारायण खाली गर, हाम्रो राजा आउँदैछ, नारायण खाली गर, हाम्रो
श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पोखराबाट मौसम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसम सरकारको चाहिँ निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, भ्रष्ट जति, दलाल जति, यी मारवाडीका पार्टनर जति, राजालाई गतिमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपाल।